लामो समयको पर्खाइ समाप्त भएको छ। फिफा विश्वकप 2026 आजबाट आधिकारिक रूपमा सुरु हुँदैछ। सन् 2018मा रसियामा बसेको बैठक जुन फिफा कङ्ग्रेस थियो, त्यो कङ्ग्रेसले अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा यो प्रतियोगिता आयोजना गर्ने जिम्मा दियो, विश्वको सबैभन्दा ठुलो खेल उत्सव। हुन त त्यो बेलामा मोरक्कोले पनि ट्राई गरेको थियो, तर भोटिङ हुँदाखेरि तीनवटा राष्ट्रले यो विश्वकप आयोजनाको जिम्मा पायो। कारण के हुनसक्छ? मलाई लाग्छ यो 32बाट 48 राष्ट्र गइसकेपछि जुन भव्यता आवश्यक थियो, त्यसको लागि पनि यो तीनवटा देशले जितेको हुनसक्छ। तीनवटा देश पहिलोपटक फिफा विश्वकपको आयोजकको रूपमा उदाएको छ र आजबाट सुरु हुँदैछ। धेरैलाई प्रतीक्षा छ र आज यो विश्वकप सुरु हुन अगाडि एउटा चाहिँ जुन भव्यताका साथ उद्घाटन समारोह हुँदैछ, त्यसको पनि खासै विशेषता देखिन्छ। त्यो भनेको तिनैवटा देशले आफ्नो आफ्नो तरिकाले विश्वकपको उद्घाटन समारोह गर्नेछ र पहिलो दिन मेक्सिकोले त्यो मौका पाएको छ। मेक्सिको फिफा विश्वकप आयोजक बन्ने, तीनचोटि आयोजक बन्ने एकमात्र देश मेक्सिको। र आज खेल सुरु हुँदैछ। त्योभन्दा अगाडि साकिराको एउटा नृत्यबाट र त्यो सँगसँगै थुप्रै सांस्कृतिक कार्यक्रमहरू मेक्सिको स्टाडियो रङ्गशालामा हामीले देख्नेछौँ। हामी त्यो विषयमा अहिले कुरा गर्ने नै छौँ। मेक्सिको र दक्षिण अफ्रिकाको पहिलो खेल छ 12:45 राति नेपाली समयअनुसार। त्यसै गरी दोस्रो खेल चेकिया भन्छ अहिले, चेकिया र दक्षिण कोरिया बीच भोलि बिहान 7 बजेर 45 मिनटमा। त्यो खेलको पनि हामी प्रिभ्यू गर्नेछौँ। त्योभन्दा अगाडि आज हामी आजको अतिथि र आजको विश्लेषकसँग कुरा गर्छौँ। म निरञ्जन राजवंशी, बाह्रखरी मिडियाको विशेष प्रस्तुति विश्वकप गोल पोस्टमा तपाईँलाई स्वागत गर्दछु र मसँग हुनुहुन्छ सञ्जीव मिश्र, फुटबल विश्लेषक, र आजका हाम्रा अतिथि हुनुहुन्छ गणेश थापा। गणेश थापाको बारेमा धेरै बोलिरहनु पर्दैन। नेपाली फुटबल क्षेत्रले पाएको एउटा लेजेन्ड मध्येको एक खेलाडीको रूपमा उहाँलाई हामी चिन्छौँ भने त्यसै गरी खेलाडी हुँदै पदाधिकारी, एन्फाको लामो कार्यकालको अध्यक्ष र त्यसै गरी एएफसी एसियन फुटबल कन्फेडरेसनको उपाध्यक्षसम्म पुग्नुभएको एकमात्र नेपाली। तपाईँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
मैले भर्खर भनिहालेँ, हामी आज बेलुकाको खेलको प्रिभ्यूमा जानु अगाडि एउटा रेगुलर सेगमेन्ट छ, त्यसबाट सुरु गर्छौँ। हामीले हिजोको श्रृङ्खलामा नेपालको विश्वकप छनौट यात्रा कसरी अगाडि बढ्यो भन्ने विषय कुरा गरेका थियौँ र त्यो 1986देखि 2026सम्मको यात्रा र त्यो क्रममा हामीले आधी 2006सम्मको कुरा गऱ्यौँ र 2006 पछिको विषयलाई अहिले हामी अगाडि बढाउँछौँ। र 2006 जुन चाहिँ विश्वकप छनौट नेपालले खेलेन, होइन, र विश्वकप छनौट नखेलेको प्रसङ्ग पनि हिजो हामीले कुरा गरिसक्यौँ र 2010मै प्रवेश गऱ्यौँ। 2010को विश्वकप प्लेअफ नेपालबाट सुरु भएको थियो, नेपाल र ओमान।
नेपाल र ओमानको प्लेअफ सुरु भएको थियो। त्यो बेलामा 2006को विश्वकपदेखि चाहिँ फिफाले चाहिँ प्लेअफ सिस्टम ल्याएको थियो, हेर्नुहोस् होइन। अब नेपालको 2006मा पनि प्लेअफमा थियो। त्यसपछि 2010को नेपाल र ओमानको थियो। नेपाल र ओमानमा म्याच हुँदाखेरि नेपाल 2-0ले पराजित भएको थियो। भरिभराउ रङ्गशाला थियो, एकदम राम्रो म्याच भएको थियो होइन। नेपालले सोचेभन्दा धेरै राम्रो खेल प्रदर्शन गरेको थियो। अर्को म्याच पनि, अवे म्याच पनि नेपालको राम्रै भएको थियो।
2-0कै नतिजा थियो।
2-0कै नतिजा थियो।
र त्यो बेलामा मलाई याद छ, नेपालको खेल यति राम्रो भइदियो कि के यो म्याच फिक्सिङ भयो भन्ने सम्मको पनि प्रश्नहरू उठेको थियो त्यो बेलामा। र त्यो बेलामा गणेशजी, तपाईँ अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। याद छ नेपालले त्यो बेला त नेपालको फुटबलको माहौल पनि गजबकै थियो होइन, रङ्गशाला सधैँ भरिभराउ हुने, त्यो बेलाको सम्झना कस्तो थियो?
अब यो सबभन्दा पहिला त आज सम्झेर बोलाउनु भयो, त्यसको निमित्त यो बाह्रखरी यो विशेष वर्ल्ड कपको कार्यक्रम र निरञ्जन राजवंशीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु होइन। अब त्यो एउटा हामीले चाहिँ विगतदेखिको इतिहास हेर्ने हो भने, हामी खेलाडी हुँदादेखिकै इतिहास हेर्ने हो भने कस्तो भने होम गेममा चाहिँ नेपालले जहिले पनि राम्रो पर्फर्मेन्स गरिराखेको छ होइन। अब त्यो आधारमा ओमनसँग पनि भनौँ न, जुन एउटा चाहिँ जसले चाहिँ त्यो धेरै गोल खान्छ कि भन्ने जुन आशा विपरीत त्यो राम्रै गेम भयो र त्यसमा मलाई लाग्छ सबै दर्शकहरू र नेपालीहरू खुसी थिए त्यो गेमबाट होइन। तर मुख्य कुरा के भने फेरि चाहिँ अवे गेममा पनि गएर, ओमनमा गएर पनि त्यही गेम चाहिँ कन्टिन्यू गर्ने गरेको चाहिँ हामीले चाहिँ इतिहासलाई हेर्ने भने त्यो कम छ कि होइन।
हामीले चाहिँ विगतलाई पनि हेऱ्यौँ, जस्तो जोर्डनसँग हामी नेपालमा
एक एकको बराबरी भएको छ।
एक एकको बराबरी पनि गऱ्यौँ।
त्यो प्रसङ्गमा म आउन बाँकी नै छ।
ए हजुर,
मैले एउटा जानकारी लिन खोजेको चाहिँ जुन 1986 देखिको हामीले इतिहास पल्टाउने हो भने त्यो तपाईँहरूको इरा भनेको एकदमै देशको लागि खेल्ने, इन्डिभिजुअली राम्रो, एकदमै ज्यान दिएर खेल्ने खालको एउटा युग थियो। त्यो युग चेन्ज हुँदै 2010सम्म आइपुग्दा चाहिँ अब खेलाडीको खेल्ने शैली पनि परिवर्तन भयो र त्यसपछि हेर्ने दर्शकहरूको चाहिँ माइन्ड पनि परिवर्तन भयो। त्यति बेलासम्म के खेलाडीहरूको त्यही अनुशासन, त्यही गति, देशको लागि त्यही खालकोले खेल्ने तरिका थियो कि कस्तो थियो?
होइन, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब नेतृत्वले पनि त्यो टिमलाई चाहिँ के भनेदेखि चाहिँ प्रभाव पर्दो रहेछ होइन। अब हामीहरू खेलाडी हुँदाखेरि पनि शरदचन्द्र शाह र कमल थापा होइन, फुटबलमा कमल थापा, खेलकुद परिषदमा शरदचन्द्र शाह होइन, त्यो उहाँहरूको लिडरसिपको कारणले पनि त्यो चाहिँ के भने एउटा खेलाडीहरूमा मोटिभेसन, देशप्रति खेल्नुपर्छ भन्ने भावना चाहिँ जुन थियो त्यो बेलामा पनि थियो होइन। र पछिल्लो चरण मैले पनि आफूले अनुभव गर्दाखेरि के भने जब हामीले पनि त्यही कुरो जुन सिकियो नि, उहाँहरूबाट जे सिकियो त्यही कुरालाई हामीले चाहिँ के भनेदेखि चाहिँ
उतार्नु भयो।
त्यो उतारेको कारणले म आफ्नो चाहिँ कार्यकालभरि पनि त्यो खेलाडीहरूमा त्यो कुनै कमी चाहिँ के भने मैले देखिनँ होइन। धेरै त्यो चाहिँ खेलाडीहरू चाहिँ के भने मोटिभेसन हुन्थे र देशको लागि खेल्नुपर्छ भन्ने कुरामा पछिल्लो चरणमा आउँदाखेरि पनि कहिले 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 यता कता त्यो चाहिँ के अरे चाहिँ पहिला चाहिँ बढी मोटिभेसन भएर देशको लागि खेल्थे, अहिलेकोले कम गर्छन् भन्ने कुरा होइन। त्यो चाहिँ जस्तो नेतृत्वमा चाहिँ त्यो कसरी टिमलाई चाहिँ एउटा मोटिभेसन गरिन्छ भन्ने कुराले पनि त्यो असर गर्छ होइन।
त्यसमा फेरि तपाईँ एन्फाको अध्यक्ष, अब खेलकुद पनि बुझेको खेलाडी हिसाबले पनि तपाईँको त्यहाँ खेलाडीहरूलाई निर्देशन मध्यान्तर हुँदाखेरि चाहिँ रुममा गएर चाहिँ चेन्जिङ रुममा गएर चाहिँ तपाईँको निर्देशन एकदमै कडा हुन्छ भन्ने खालको आलोचना पनि हुन्थ्यो नि त्यतिखेर।
होइन, त्यो अब स्वाभाविकै रूपमा अब त्यो आलोचनालाई मैले चाहिँ के भने सहजता साथ लिएको छु कि कुनै कुराहरू मेरो कन्ट्रोलमा पनि हुँदैन होइन। अब ग्राउन्डमा खेल भइरहेको हुन्छ, त्यो म अब आउट अफ कन्ट्रोल भएर हुन्छ कि मलाई पछि आएर चाहिँ ओहो कस्तो गरिएछ भन्ने त फिल हुन्छ नि एउटा मेरो पोजिसनले के। तर त्यो एउटा देशप्रतिको मैले अघि भने हामी खेलाडी हुँदादेखि जुन एउटा त्यो जुन भावना थियो त्यो भावना त जाने कुरा म व्यवस्थापनमा जाने बित्तिकै त्यो त हराउँदैन नि त भनेको हुनाले त्यही मोटिभेसन जस्तो त्यसमध्येमा अब मैले चाहिँ के भने स्पेसल्ली नेपालमा खेल हुँदाखेरि सञ्जीव मिश्र मसँग जहिले पनि सँगै हुन्थ्यो, मैले उसलाई राख्नै पर्थ्यो कि किनभने उसँग अलिक नलेज पनि थियो र उसलाई त्यहाँ भएको त्यो के भनेदेखि चाहिँ गेमको चाहिँ जसरी अहिले हामीले विश्लेषक भनिराखेका छौँ नि, विज्ञ भनिराखेका छौँ नि सञ्जीवलाई, त्यो मैले पनि त्यही विज्ञको रूपमा उसले चाहिँ त्यहाँ मलाई पनि गाइड गरिराखेको हुन्थ्यो नि, यो खेलाडीले अलिकति त्यहाँ मिलिराखेको छैन दाइ भन्थ्यो नि होइन। अनि त्यो भएपछि मलाई पनि सजिलो हुन्थ्यो कि त्यसले गर्दाखेरि त्यो ग्राउन्डमा चाहिँ के भने अब त्यसले नेपाली राष्ट्रिय टिमलाई चाहिँ फेरि एउटा कुरा चाहिँ मलाई चाहिँ सम्झना चाहिँ के छ भने एकजना पहिला फुटबल सङ्घको चाहिँ के भनेदेखि चाहिँ कार्यवाहक सायद अध्यक्ष पनि हुनुभयो होला, रवि शमशेर राणा हुनुहुन्थ्यो कि, उहाँले चाहिँ के भन्नुहुन्थ्यो नि यो चाहिँ नेपालीलाई चाहिँ के भनेदेखि चाहिँ नतर्साएसम्म चाहिँ यो टेर्दै टेर्दैन भन्ने किसिमको उहाँको एउटा आर्मी पनि हुनुभयो होइन।
हजुर,
भने जस्तै त्यो डर के ए हामीले किनभने ग्राउन्डमा चाहिँ के भने राम्रो टेक्निक स्किल मात्र भएर पुग्दैन नि त, किन हामीभन्दा सबै राम्रो टिमसँग खेल्दाखेरि त अलिकति बढी मिहिनेत पनि जरुरी छ नि त। अब त्यो बढी चाहिँ मिहिनेत गर्नुको निमित्त डर होइन, म अलिकति कुदिनँ भने पनि मलाई त त्यहाँ हेरिराखेको छ भन्ने किसिमको त्यो डरको कारणले पनि अब हाम्रो कार्यकालसम्म फेरि एउटा खेलाडीहरूसँग आत्मीयता पनि थियो होइन। मैले एउटा चाहिँ अब यही प्रसङ्ग कोट्याउँदाखेरि एकपटक चाहिँ त्यो चाहिँ के भने चेन्जिङ रुममा क्याप्टेनले चाहिँ त्यो उनी त्यो फालिदियो, फालिदियो, खेल्दिनँ भनेर होइन।
आमबाइन
अब पछि धेरै मिडियामा किनभने हाम्रो फेरि के छ भने खेलाडीहरूमा त्यो किसिमको त्यो तुरुन्तै गएर मिडियामा गएर भन्ने गर्ने त्यो किसिमको थिएन, किनभने एकछिनमा सबै कुराहरू त्यो एउटा जोस जाँगरमा चाहिँ त्यो जोसमा चाहिँ हुन्थ्यो, तर सबैले पछि रियलाइज गर्थे, त्यो कति मिडियामा आउँदा नि आएन होइन। क्याप्टेनले फालिदियो खेल्दिनँ भनेर होइन। अनि मैले झन् कराएँ उसलाई, र उसलाई मोटिभेसन गरेँ। फेरि हामी चाहिँ के भनेदेखि चाहिँ एकदम चाहिँ एक भएर सबैजना चाहिँ हात मिलाएर भगवान् पशुपतिनाथ कि भन्दै एकदम जुन जोसका साथ गयो, सेकेन्ड हाफको खेलै चेन्ज भयो। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के भने अब यसलाई अब त्यो बाहिरबाट हेर्दाखेरि अलिकति चाहिँ के भने यो हस्तक्षेप गरेको जस्तो देखिने, तर वास्तवमा त्यो हस्तक्षेप होइन। मैले वास्तवमा कहिले पनि खेलाडीलाई माया र मोटिभेसन, खेलको लागि होइन।
त्यो खेलाडीलाई गरेको माया भनौँ न, अथवा खेलको लागि गरेको मोटिभेसन। यो सञ्जीवजीलाई म एउटा कुरा यही प्रसङ्गमा सोधिहाल्छु। त्यो बेलामा खेलाडीले के भन्थ्यो भन्दाखेरि यताबाट चाहिँ नेतृत्वको दबाब अथवा मोटिभेसन जे भनौँ र यता दर्शकहरूको साथले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ रङ्गशालामा खेल्दाखेरि सारा दर्शकहरूले कानमा बोकेको जस्तो फिल हुन्छ भन्थ्यो। त्यो खालको माहौल थियो नि त्यतिखेर होइन, जुन 2-0 को रिजल्ट आउनुमा पनि त्यही कारण थियो कि
पक्कै पनि दशरथ रङ्गशालामा खेल्दाखेरि नेपाली फुटबल राष्ट्रिय फुटबल टिमको सधैँ राम्रै प्रदर्शन छ र त्यसमा पनि त्यो किसिमको माहौल चाहिँ त्यो बेलामा यो भनौँ न 2010तिर पक्कै पनि त्यही माहौल थियो।
10तिरको टाइममा। त्यसलाई अझ जोडेर म एउटा यसमा अगाडि बढ्छु। सन् 2010 पछि 2014मा जाउँ। 2014को एउटा गजबकै एउटा चाहिँ इतिहास छ। हामीले तिमोर लिस्तेलाई प्लेअफमा हरायौँ 5-0 र 2-1ले, र 2-1ले चाहिँ रङ्गशालामा भएको खेल, दुइटै खेल रङ्गशालामा भएको थियो, तर होम म्याच चाहिँ 2-0 नेपालको थियो। अनिल गुरुङ र जुमान राईले गोल गरेको र नेपालको विश्वकप छनौटको पहिलो जित थियो त्यो होइन। 1986मा नेपालमा ड्र भयो, त्यो पहिलो अङ्क हामीले लियौँ र पहिलो 3 अङ्क रङ्गशालामै लियौँ। र त्यो बेलामा जब तिमोर लिस्तेलाई जितेपछि हामी दोस्रो चरणमा गयौँ, जोर्डनमा हामी खेल्यौँ। त्यहाँ 9-0को हार जोर्डनमा खाइसकेपछि जब नेपालमा 1-1को ड्र भयो नि, त्यो बेलाको दर्शकको उत्साह, त्यो बेलाको माहौल, गणेश दाईबाट सुरु गर्नु पर्ला।
अब म चाहिँ यसलाई कसरी भन्छु, यो एउटा चाहिँ आजसम्म मैले बाहिर भनेको पनि छैन होइन। अब जुन एक्सपेक्ट नगरेको कुरा चाहिँ जोर्डनमा 9-0को रिजल्ट भयो होइन। अब त्यस पछाडि मैले चाहिँ ओहो अब यो यही तरिकाले चाहिँ के भन्थे काठमाडौँमा पनि चाहिँ 9 गोल खायो भने त खतम हुने भयो फुटबल त होइन। त्यो रिस्क लिने कि नलिने भन्ने कुरामा म दुविधामा थिएँ होइन। अब काठमाडौँमा आएर पनि यस्तै गोल हान्यो यसले भनेदेखि त, अनि त्यो बेलामा चाहिँ के भने सदस्य सचिव चाहिँ युवराज लामाजी हुनुहुन्थ्यो। फेरि त्यो बेलाको चाहिँ कस्तो सिचुएसन थियो भने म चाहिँ ठ्याक्कै बाहिर विदेशमा चाहिँ हुनुपर्ने बेला थियो कि, अनि मैले चाहिँ के सोचेँ भने त्यो क्राउडले फेरि सधैँभरि मलाई एउटा रङ्गशालामा एउटा चिन्ता चाहिँ के हुन्थ्यो भने एकातिर नेपाली टिमको पर्फर्मेन्स, अर्कोतर्फ त्यो जुन दर्शकहरूको चाहिँ त्यो चाहिँ के भनेदेखि त्यो आएका दर्शकहरू चाहिँ सुनिश्चित तरिकाले घर चाहिँ फर्किनुपर्छ, त्यहाँ भागदौड होला।
साथ
किनभने म त प्रत्यक्ष साँची बसेको छु, त्यो चाहिँ के भनेदेखि चाहिँ 2044 सालमा त्यो स्ट्याम्पिड भएर चाहिँ त्यो अब अहिले जस्तो चाहिँ कि रङ्गशाला पनि फेरि अहिलेको रङ्गशाला त धेरै राम्रो छ नि, सुरक्षित छ।
अलिकति सुरक्षित छ
त्यो बेलाको त रङ्गशाला त्यति सुरक्षित पनि थिएन। भनेपछि मैले त्यो कल्पना के गरेँ, ओहो यो रङ्गशालामा चाहिँ खेल खेलाएर धेरै गोल खायो भनेदेखि त त्यहाँ त चाहिँ के ठुलै भिडभाड मचेला, मान्छे मर्ला के होला भनेपछि अनि मैले युवराज लामाजीलाई यो सुनाएपछि तपाईँ ढुक्कसँग जानुहोस्, म चाहिँ यहाँ जिम्मा लिन्छु भनेर त्यसपछि चाहिँ के भनेदेखि उहाँले मलाई त्यो चाहिँ के भने 8 भर दिनुभयो, बाँकी सबै कुरा म हेर्छु, तपाईँ जानुहोस् मिटिङमा। त्यो के फिफाको के मिटिङ, एएफसीको के मिटिङ थियो होइन।
खेल, अनि त्यो 1-1 ड्र
अनि त्यस पछाडि त्यो भइसके पछाडि तर म चाहिँ के भनेदेखि चाहिँ त्यो मिटिङ भए पनि जे भए पनि एकदम म चाहिँ के भनेदेखि चाहिँ 10 मिनटमा चाहिँ के भनेदेखि त्यो उर्लिराखेको छु। त्यहाँको नेपालको चाहिँ के भएछ, दर्शकहरू के छन्, शान्त छन्, खेल के भइरहेछ होइन। त्यस पछाडि अनि त्यो भइसके पछाडि हामी त एक एक भएपछि अनि त्यो बेलाको जोर्डनको अध्यक्ष हुनुहुन्थ्यो यो चाहिँ के भनेदेखि चाहिँ त्यो प्रिन्स होइन, प्रिन्स अली, उहाँ चाहिँ फिफाको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो जोर्डनको अध्यक्ष। अनि हामी मिटिङ सँगै थियो कि, अनि मैले उसलाई सोधेँ कि तँलाई थाहा भयो भने चाहिँ रिजल्ट भन्यो, उसले के भयो भन्यो, ल त गेस गर्छ के भयो होला भनेर मैले भनेपछि के तिमीले जित्यौ भनेको उसले जिस्काएर के मलाई जिते होइन ड्र भयो भनेपछि त्यो मोमेन्ट जुन थियो नि त्यो त यस्तो चाहिँ के भनेदेखि चाहिँ अब भनौँ न चाहिँ अब अहिले त जोर्डन त त्यो बेलामा जोर्डन चाहिँ प्लेअफ खेलेको थियो नि त,
सक हो।
हजुर,
झन्डै झन्डै त्यही बेलामा वर्ल्ड कप क्वालिफाई भइसकेको टिमसँग हामीहरूले मैले अघि भने जुन गेम चाहिँ के यो चाहिँ काठमाडौँको दर्शकको माझमा रङ्गशालामा चाहिँ त्यो मलाई आज हाम्रो पालादेखि नै भनौँ न अहिलेसम्म म हेर्दाखेरिको चाहिँ जुन त्यो पर्फर्मेन्स चाहिँ छ नि, अघि त हामीले जोड, तर त्यो कहिलेकाहीँ फेरि जस्तो भने ओमनसँग खेलेको चाहिँ त्यो एक्सेप्सनल केस भयो कि केही सेम रिजल्ट चाहिँ त्यहाँ बाहिर गएर खेल्नु भनेको त्यो एउटा एक्सेप्सनल थियो।
हजुर,
त्यसले गर्दाखेरि त्यो जोर्डनको खेल चाहिँ यसबाट के देखिन्छ भनेदेखि चाहिँ कहिलेकाहीँ एउटा चाहिँ हामीलाई पनि कहिलेकाहीँ त्यो होप चाहिँ त्यहाँ आउँछ फेरि, ओहो यस्तै पर्फर्मेन्स दिइराख्ने भने त हामी पनि कहिले पुग्छौँ कि वर्ल्ड कप भन्ने एउटा आश आइराखेको हुन्छ। अर्कोतिर फेरि 9-10 गोल खाँदाखेरि चाहिँ यो त चाहिँ हामीहरूको चाहिँ के भनेदेखि यो सोच्न पनि सकिन्न कि भन्ने कहिलेकाहीँ त्यो खेलाडीहरूमा चाहिँ त्यो चाहिँ अब खुबी चाहिँ के अरे हिजोदेखि अहिलेसम्म त्यो चाहिँ निरन्तर देख्छु म।
त्यो खेलको एउटा अचम्मको विशेषता पनि छ। त्यो बेला साह्रै चर्चा पनि भयो, एकदमै पानी परेको थियो, रङ्गशाला हिलाम्मे थियो। एउटा त्यो हिलाम्मे रङ्गशाला दर्शकहरू पनि एकजना पनि रङ्गशाला बाहिर गएन होइन, र 1-1 को ड्र र हिलोले जितायो भनेर पनि कति ठाउँमा प्रश्न गर्नु उफ्रिन्छ कि तपाईँ कसरी सम्झिनुहुन्छ सञ्जीवजी यसलाई?
होइन, पानी त परेको थियो, ग्राउन्ड एकदमै हिलामे होइन, ड्युरिङ the match पानी पर्न थालेर ग्राउन्ड भिजेको थियो र ग्राउन्ड भिज्दाखेरि पनि अब भरत खवासले जुन पेनल्टी एरिया बाहिरबाट जुन उत्कृष्ट गोल गरे होइन, त्यो गोल पेनल्टी मलाई लाग्छ त्यो गोल चाहिँ होइन जित यो बराबरीको हकदार किसिमको गोल थियो, एकदम उत्कृष्ट मोमेन्ट थियो।
फेरि त्यहाँनिर अर्को एउटा गोल जुन हुन सक्ने एकदमै सम्भावना थियो, सन्तोष साखोलाले मिली
हजुर
हो हो एट हो
सेकेन्डले चाहिँ एटाइम नगर्दाखेरि 6 यार्डबाट हामी मिस भएको, झन्डै झन्डै जितिसकेको म्याच थियो।
झन् जितिसकेको
हजुर,
ओके, यो एकदम गजबको प्रसङ्ग भयो। अब 18को विश्वकप चाहिँ हामीले बिर्सन लायकै देखियो, किनकि प्लेअफमै नेपालले भारतसँग खेल्नु पर्यो। पहिला प्लेअफमा कमजोर टिम पर्थ्यो र ग्रुप राउन्डमा गएपछि मात्र ठुलो टिम पर्थ्यो। 2-0 भारतमा खेल्दाखेरि र नेपालमा चाहिँ 0-0 नै भएको थियो र हामी प्लेअफबाट अगाडि बढ्न सकेनौँ।
गुवाहाटीमा 0।
लामो समयपछि यो खालको नतिजा आयो। यसलाई के भन्ने, अब बिर्सन लायकको विश्वकप छनौट मध्येको एक
होइन, भारत अब नेपाललाई धेरै जस्तो पराजित गरिराखेका कारणले गर्दाखेरि जुन भारतको तयारी थियो, भारतको टिम जस्तो थियो होइन, 2-0ले गुवाहाटीमा जित। तर भारतले पनि अरू देशले अरू राष्ट्रहरूले जस्तो नेपालमा पनि भारतले जित्छु भन्ने किसिमले आएको थियो हेर्नुहोस् होइन। तर भारत यहाँ चाहिँ निराश हुनु पुग्यो। नेपालले राम्रो एकदम लोभलाग्दो प्रदर्शन गरेर हामी बराबरी 0-0को बराबरी। त्यसमा पनि म एउटा यहाँ के जोड्न चाहन्छु भने त्यो विश्वकपको छनौटमा पनि यो नेपाली खेलाडीको सबैको पासपोर्ट मिस भएर फेरि पासपोर्ट खोज्नलाई म्यानेजर त्यहाँ बसेर एउटा इन्ट्रेस्टिङ कुरा भएको थियो। रमेश रायमाझीले पासपोर्ट चाहिँ त्यहाँ मिस गर्दाखेरि त्यो पासपोर्ट खोज्न 2 दिन बसेर पासपोर्ट खोजेर ल्याएको थियो।
Passport accreditation card इन्डियामा हामीले अवे म्याच खेल्यौँ, त्यसको नेक्स्ट विकमा काठमाडौँमा म्याच थियो, तर एक्रिडिएसन कार्ड नभएपछि त खेल्न नपाउने होइन।
accreditation card हजुर हजुर,
त्यो एउटा गजबको प्रसङ्गको रमाइलो, तर भेट्यो लास्टमा होइन।
उसले
पाएँ
अब हामी अलिकति अगाडि बढाउँ, 2022तिर लागौँ होइन, जहाँ अस्ट्रेलियामा खेल्दाखेरि 0-5 र 0-5 दुईचोटि नै हामी हार्यौँ। त्यसपछि कुवेतसँग 7-0 र 1-0 र त्यसै गरी जोर्डनसँग 3-0 र 3-0 र चाइनिज ताइपेसँग 2-0 र 1-1 को बराबरी गरेको थियो 2022को विश्वकप छनौटमा। र त्यहाँनिर सम्झिनुपर्ने दुईवटा कुरा छ। एउटा चाहिँ चाइनिज ताइपेलाई 2-0ले पराजित गर्दाखेरि अन्जन विष्टले दुईटै गोल गर्नुभयो। र 1-0को जुन कुवेतकोसँग 1-0को रिजल्ट चाहिँ खासमा त्यो नेपालमा हुनुपर्ने, तर नेपालमा चाहिँ मैदान तयार भएन, त्यहाँ विभिन्न समस्या भएपछि चाहिँ हामीले मेरो विचारमा छिमेकी देशमा गएर खेलेको थियो,
भुटानमा।
भुटानमा गएर।
भुटानमा गएर खेल्नु परेको थियो।
हजुर
2022को वर्ल्ड कपको इतिहास छ। अब अलिकति म अगाडि बढिहाल्छु, 2026मा जाउँ। अब ताजा प्रसङ्ग जुन 2026को विश्वकप हामी खेलेछौँ, 2026को विश्वकप पनि हामीले प्लेअफ खेल्यौँ लाओससँग र 1-1को बराबरी भयो एउटा म्याचमा र अर्को म्याचमा 1-0 मनिष डाङ्गीले गोल गरेपछि नेपाल सेकेन्ड राउन्डको लागि छनौट भयो र युएई, बहराइन र यमनसँग खेलेका थियौँ। र यो फिफा विश्वकप 2026लाई चाहिँ राम्रो भन्दाखेरि पनि अलिकति नराम्रो चिजको लागि पनि चिनिन्छ भनौँ, अर्थात् त्यस्तो परिस्थिति बनेको छ कि नेपालको होम ग्राउन्डमा नेपाली खेलाडीहरूले खेल्न पाएन, अवेमा मात्र गएर खेल्नु पर्यो। त्यो स्थिति किन बन्यो? यो थापाजीबाट सुरु गरौँ।
होइन, यो मैले त यो अलिकति अगाडि नै यो प्रसङ्ग चाहिँ किन मैले विभिन्न सोसियल मिडियामा मैले राखिसकेकै छु होइन। त्यो बेलामा चाहिँ के भनेदेखि चाहिँ अब केही आर्थिक यो फाइदाको निमित्त मैले कसैलाई ब्लेम लाउनु खोजेँ होइन, तर त्यो परिस्थितिले देखिन्छ कि त्यो रङ्गशालालाई खेल मैदान चाहिँ किन बनाएको देखिएन।
जस्तो भनौँ न, जब कि यो त चाहिँ किन हामी कहिले खेल्ने भनेको त्यो त 6-7 महिना अगाडिदेखि नै आइसकेको हुन्छ नि त। त्यो बिचमा हामीले हेर्ने हो भने ग्राउन्ड मेन्टेन हामीले गरेनौँ होइन। किन गरिएन ग्राउन्ड मेन्टेन भन्ने यो एउटा चाहिँ बहुत एउटा चाहिँ ठुलो कुरा छ। ग्राउन्ड मेन्टेन गरिएन राम्रोसँग भने अर्कोतर्फ त्यो ग्राउन्ड मेन्टेन गरिरहेको बेलामा कुनै पनि चाहिँ प्रतियोगिताहरू अन्य त्यहाँ खेलहरू आयोजना गर्न खोज्ने कुनै अरू गेम हुँदाखेरि त्यो नदिनुहोस् भन्नको निमित्त एन्फाले जहिले पनि परिषदलाई चाहिँ गएर चाहिँ हामीले भन्ने गर्थ्यौँ। तर यो पटक चाहिँ कस्तो देखियो भने 2026 को चाहिँ उसमा चाहिँ एन्फाले नै चाहिँ के भने विभिन्न चाहिँ के भनेदेखि चाहिँ सङ्घ संस्थालाई त्यो ग्राउन्ड उपलब्ध गराइदिनु भनेर सिफारिस पनि गर्थ्यो होइन। यसबाट शङ्काहरू उत्पन्न भयो कि होइन।
तर फिफाको जुन प्रतिनिधिहरू नेपालमा आए भेन्यू चाहिँ चेक गर्नको लागि, त तिनीहरूले चाहिँ अब सुरक्षाको कारण भनेर दिएको छ नि।
त्यसकारण त्यो होइन, पहिलो सुरक्षा थिएन, पहिलो पटक सुरक्षा थिएन, पहिलो पटक ग्राउन्ड मात्रै थियो होइन, पहिलो पटक ग्राउन्ड मात्रै हो। त्यस कारणले गर्दाखेरि अनि त्यो चिज चाहिँ के भनेदेखि मैले यो श्रृङ्खला यो क्रमबद्ध रूपमा आउँदाखेरि जब चाहिँ के भनेदेखि त्यो ग्राउन्डको कुरा आयो नि होइन, त्यो ग्राउन्डको कुरा आइसके पछाडि ग्राउन्डको त मैले भनिहालेँ, त्यसलाई पनि नदोहोऱ्याउँ होइन। त्यस पछाडि त्यो म्याच त के भने जस्तो चाहिँ के भने बहरिनमा जाँदाखेरि हेर्नुहोस् त कति 40जना मानिसलाई हवाई टिकट दिएको छ बहरिनले। त्यस पछाडि $20,000 अर्को पैसा दिएको छ, त्यो पैसा अहिलेसम्म आएको छैन, त्यो रोकियो पछि। किनभने यो गेम यसलाई चाहिँ किन यो म्याच म्यानिपुलेसन भन्छन् के, त्यो भनेको नि उसलाई फाइदा पुर्याउने गरेर चाहिँ हामी चाहिँ के भनेदेखि चाहिँ उसको दुइटै गएर त्यहाँ गएर खेल्नु पर्दाखेरि हामीले के के सुविधा लियौँ भन्दाखेरि मलेसियामा चाहिँ के भनेदेखि चाहिँ को चाहिँ के भने त्यहाँ ट्रेनिङ गर्ने, त्यहाँ खाने बस्ने र हवाई टिकट के अरे बहराइनसम्मको लियौँ हामीले। त्यो बेला किन चाहिँ के भनेदेखि जस्तै अहिले हामीले प्रसङ्ग उठायौँ नि, नेपालमा गेम नहुन सकेपछि भुटानमा भएन, न्युट्रल भेन्यूमा खेल खेलिन्छ नि त, तर न्युट्रल भेन्यू किन खोजिएन त? न्युट्रल भेन्यू खोजिएन। न्युट्रल भेन्यू नखोजिएको कारणले गर्दाखेरि दुइटै म्याच त्यहाँ खेलेपछि त यो शङ्का गर्ने ठाउँ त धेरै चिजहरू एउटा आउँछ। अनि अर्को कुरो जस्तो अघि अब जब चाहिँ के भने बहरिनले चाहिँ नखेलेपछि अब युएले किन खेल्ने, अनि उसले त्यसपछि थप अब ग्राउन्डको कुरा त ल्याएन, उसले सुरक्षाको कुरा पनि ल्यायो, फ्लोर लाइटको कुरा पनि ल्यायो होइन। अनि गर्दा गर्दा सबैले आखिरमा कुनै पनि देशले नखेल्ने भइसकेपछि त दशरथ रङ्गशाला यो अन्तर्राष्ट्रिय फिफाको चाहिँ के भने स्तरको म्याच चाहिँ यो चाहिँ के भने ब्यान्ड जस्तै किसिमको भनौँ अयोग्य साबितै भयो होइन। अब यो कुरा हजुर
तर धेरै कुरा रुमर पनि भयो त्यतिखेर, धेरै कुरा रुमर पनि भयो, यस्तो सम्भावित हुन सक्छ खालको कुराहरू, आरोप प्रत्यारोप।
होइन, त्यो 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 आरोप प्रत्यारोप भयो, तर मैले डे वानदेखि भनेको चाहिँ अब हुँदैन। यो एक किसिमले भन्ने हो भने हामीले यो नेतृत्वले चाहिँ के भनेदेखि चाहिँ त्यो एउटा केही भनौँ न, अब यो मैले प्रष्ट रूपमा बाहिर भनिरहेको कुरा नै हो, नयाँ कुरा होइन। केही पदाधिकारीहरूलाई चाहिँ त्यो हुल्का हुल लगेर यो चुनावको चाहिँ रणनीतिक रूपमा पनि त्यो फाइदाको निमित्त यो चाहिँ के भने नेपाललाई यो जानाजान गराएको भन्ने चाहिँ यो मेरो विश्लेषण हो। अब यसमा मान्छेहरू सहमत हुनु पनि सक्छन्।
खैर जे भए पनि अब यसमा चाहिँ के भयो भन्दाखेरि बहराइनसँग हामीले 5 गोल खायौँ र अर्को अवे म्याचमा 3 गोल, त्यसै गरी युएसँग 4-0 र 3-0, अनि यमनसँग 2-0 र एउटा म्याच 2-2 को बराबरी भयो।
हजुर,
2026 को 2 गोल जुन चाहिँ सञ्जीव विष्ट र जेलेस पिजङ कार्कीले गरेका थिए। अब यो 2026लाई हामी समअप गरौँ, किनकि अब अलिकति हामी अगाडि पनि बढौँ। 2026लाई हामीले भन्नुपर्दाखेरि दुई किसिमले बुझौँ। एउटा चाहिँ घरेलु दर्शकहरूले फिफा विश्वकपको छनौट आफ्नै ग्राउन्डमा हेर्न पाएन र अर्को खेलाडीहरूले आफ्नो ग्राउन्डमा खेल्न पाएन। यसले गर्दाखेरि नतिजा राम्रो हुन सकेन 2026 को विश्वकप। अब हामी यो फिफा विश्वकपमा नेपालको यात्रालाई यहीँ टुङ्ग्याउँछौँ।
एउटा यसमा 2026कोमा म एउटा के जोड्न चाहन्छु भने निरञ्जनजी, 2026 चाहिँ को वर्ल्ड कपमा चाहिँ जुन रिजल्टहरू आयो होइन, यमनसँग 2-2 भएर 2-0ले हार्यो होइन, यहाँसम्म आइपुग्दाखेरि 2026को विश्वकपमा के भयो भने धेरैभन्दा धेरै नेपाली खेलाडीहरूले चाहिँ डेब्यु गरे के। तपाईँको एउटा म्याच नेपालको नेसनल टिमबाट खेल्ने अनि विदेशतिर जाने किसिमको ट्रेन्ड चाहिँ बढ्यो होइन। धेरै नेपाली खेलाडीहरूले चाहिँ एउटा यो वर्ल्ड कप विश्वकप छनौट चाहिँ खेल्न सफल भयो होइन। र खेलाडीहरू जति पनि खेलाडीहरू विदेश जाँदाखेरि पनि होइन, नेपालले चाहिँ होइन पर्फर्मेन्स चाहिँ अब यमनसँग अन्तिममा 2-2 बराबरी पनि गर्न सफल भयो। र नेपालमा ट्यालेन्टको चाहिँ समस्या छैन। विश्वकप 2026ले चाहिँ एउटा सन्देश के दियो भने नेपालमा चाहिँ होइन राम्रोसँग हामीले चाहिँ मिहिनेत गरेर राष्ट्रिय टिमलाई त्यो गर्ने हो भने प्रतिभावान खेलाडीहरू चाहिँ देशमा चाहिँ थुप्रै छन् भन्ने कुरा सन्देश चाहिँ दियो। हेर्नुहोस् धेरै, किन झन्डै 4 वर्ष 6-5 वर्षको अवधिमा 150देखि 200 जना खेलाडी चाहिँ होइन अस्ट्रेलिया लगायत विभिन्न मुलुकहरूमा गए। अझै पनि राष्ट्रिय टिममा चाहिँ यो खेलाडी छैन र ऊ खेलाडी छैन भन्न चाहिँ परेन। हेर्नुहोस् राम्रै पर्फर्मेन्स, यो
एउटा राम्रो पक्ष यहाँ देखियो। र हामीले 4 दशक लामो फिफा विश्वकप छनौटमा नेपालको यात्राबारे चर्चा गऱ्यौँ। अब हामी प्रवेश गर्छौँ आज साँझ हुने दुईवटा खेल, जुन दक्षिण अफ्रिकाले खेल्दैछ आयोजक राष्ट्र मेक्सिकोसँग 12:45 नेपाली समयअनुसार रातिको, र त्यसै गरी अर्को खेल चेक अनि दक्षिण कोरिया बीच भोलि बिहान 7:45। एउटा गजबको एउटा कोइन्सिडेन्ट रहेछ मेक्सिको र यो दक्षिण अफ्रिका बीच। सन् 2010मा दक्षिण अफ्रिकाले आयोजना गर्यो उद्घाटन म्याच मेक्सिकोसँग खेल्यो, र अहिले 2026मा मेक्सिकोले आयोजना गर्दैछ, पहिलो खेल हुँदैछ दक्षिण अफ्रिकासँग। एउटै समूहमा पर्ने एउटा गजबको संयोग हो होइन। 2010को कुनै कुराहरू सम्झना छ तपाईँले त्यो बेलाको विश्वकप?
यसमा संयोग होइन, पक्कै पनि यो गजबकै संयोग मान्नुपर्छ। किनभने अहिले 12 समूह छ होइन, 12 समूहको टाइसिट ड्र गर्दाखेरि चाहिँ 12वटा टिमलाई चाहिँ तपाईँको पट 1मा टप सिटमा राखेको थियो। 3वटा आयोजक र फिफा ऱ्याङ्किङ अनुसार 1देखि फिफा ऱ्याङ्किङ अनुसार अन्य 9 टिमलाई गरेर। त्यसो गर्दाखेरि पनि अब मेक्सिको त पट 1मा भयो होइन, अर्को पटमा भयो, एउटै समूहमा आएर चाहिँ पर्नु होइन, फेरि ओपनिङ म्याचै पर्नु होइन, त्यो चाहिँ गजबकै संयोग हो। र यहाँ एउटा म मेक्सिको बारेमा के भन्न चाहन्छु भने मेक्सिको एउटा यस्तो देश हो, 1930बाट अहिले 2026 पुग्दाखेरि तेस्रोपल्ट आयोजना गर्ने अवसर चाहिँ पाएको छ। 1970मा पेलेको अन्तिम विश्वकप हो होइन, मेक्सिकोमा पेलेले अन्तिम पटक सिल जिते मेक्सिकोमा, हेर्नुहोस् वर्ल्ड विश्वकप जिते। त्यस्तै गरी म्याराडोनाले 1986मा जुन विश्वकप जित्यो त्यो पनि मेक्सिकोमै हो। त्यस कारणले गर्दाखेरि मेक्सिको यो एजेक्स स्टेडिया जुन छ होइन, 2वटा वर्ल्ड कपको फाइनल र होइन 3वटा वर्ल्ड कपको चाहिँ ओपनिङ गर्ने होइन पहिलो स्टेडियम।
एस्तेडा रङ्गशाला, ओ गजब गजब। मेक्सिकोलाई चाहिँ के भनेको छ भन्दाखेरि मेक्सिको 7300 फिट माथि उचाइमा रहेको देश र त्यसपछि त्यहाँ एकदम पातलो हावा चल्छ, जसले गर्दाखेरि चाहिँ अपोनेन्ट खेलाडीहरूलाई चाहिँ गाह्रो हुनसक्छ भनिन्छ र दक्षिण अफ्रिका पनि त्यसको शिकार हुनसक्छ कि भनेको छ। खेल कस्तो होला जस्तो छ?
अब खेल कुनै पनि राष्ट्रिय टिमलाई पहिलो म्याच हुने सधैँ गाह्रै हुन्छ हेर्नुहोस् होइन, तर मेक्सिको अहिलेको अवस्था चाहिँ मेक्सिको 8वटा म्याचमा अनबिटन छ, हारेको छैन। पछिल्लो 5 म्याच उसले अस्ट्रेलियालाई हराएको छ, घानालाई हराएको छ होइन, सर्बियालाई 5-1 गरेको छ, पोर्चुगलसँग बराबरी छ, त्यस्तै गरी बेल्जियमसँग बराबरी गरेको छ 5वटा म्याचमा। त्यसकारण अनि साउथ अफ्रिकाको भनौँ 2वटा बराबरी, पानामासँग बराबरी र युके जिम्बावेसँग बराबरी छ। अर्को म्याच क्यामरुनसँग पानामासँग 2टा सिरिज खेलेर 2-1ले हारेको थियो। त्यस कारणले गर्दाखेरि र यहाँनिर खेलाडीको कुरा गर्दाखेरि मेक्सिको फर्मेसन अहिले यो जुन वार्मअप म्याचलाई हेर्ने हो भने 4-1-4-1को फर्मेसनमा खेल्दैछ भने साउथ अफ्रिका जुन दक्षिण अफ्रिका चाहिँ 3-4-2-1को फर्मेसनमा खेल्दैछ होइन। र फरक कहाँनिर पनि छ भने मेक्सिको अधिकांश प्लेयरहरू चाहिँ होइन 8जना बाहेक सबै युरोपमा खेल्छ होइन, तर साउथ अफ्रिकाको सबै प्लेयरहरू चाहिँ अधिक 7जना प्लेयर बाहिर खेल्ने, अरू सबै घरेलु लिगै खेल्ने छ होइन।
युरोपमा खेल्छन्,
त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा गत वर्षको विश्वकपमा मेक्सिकोले राम्रो गर्न सकेन होइन, र 2006देखि 18सम्म चाहिँ हरेक पल्ट यो राउन्ड अफ 16मा प्रवेश गरेको थियो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब 2010मा साउथ अफ्रिकाले आयोजक हुँदाखेरि पनि आयोजक भएको थियो, सकेन।
जबकि आयोजक हिसाबले राम्रो गर्न सकेन र त्यो 2010 पछि पहिलोपटक 2026 चाहिँ खेल्दैछ, 20मा क्वालिफाई पनि हुन सकेन।
त्यो पहिलोपटक 26 खेल्दैछ, 16 वर्षपछि खेल्दैछ होइन। त्यस कारणले गर्दाखेरि अब जुन किसिमको अहिले मेक्सिको छ होइन, त्यसले गर्दाखेरि मेक्सिको म सम्भावना म धेरै देख्छु होइन। र अब मेक्सिको यहाँनिर त्यो जुन 7200 फिटको भने मेक्सिकोमा भौगोलिक विविधता छ, त्यसैले खेलमा चाहिँ होइन अब असर पार्न त सक्छ, तर त्यो जुन किसिमले हामीले सोच्ने हो त्यस्तो असर त नहोला होइन। अब यसमा त मेक्सिकोमै गएर मलाई लाग्छ होइन, फिफाकै प्रोग्राममा गएर आइसक्नु भएकोले मेक्सिकोमा म्याचेसहरू चाहिँ हाम्रो पूर्व अध्यक्षले गणेश दाइले चाहिँ होइन यसबारेमा चाहिँ के
खेलाडीहरू म आउँछु उहाँसँग, म यो विषयमा आउनु नै छ। यो खेलाडीहरू चाहिँ कस्ता छन्? मेक्सिकोकै खेलाडीहरू हाबी होला युरोपियन लिगहरूमा बढी खेल्ने भयो हुनाले।
पक्कै पनि मेक्सिको जुन फरवर्ड छ होइन, वेस्ट ह्यामबाट खेल्ने जुन फरवर्ड छ त्यसले त्यो राउल त्यो 4-1-4-2 4-1-4-1 खेल्दाखेरि पनि त्यो फरवर्ड। अनि मेक्सिको अर्को कुरा के भने डिफेन्स एकदम भर पर्दो छ। डिफेन्स हरेक डिफेन्स चाहिँ 50 क्यापभन्दा बढी जित्या डिफेन्डरहरू छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि मेक्सिकन टिमलाई चाहिँ अर्कोतिर बर्नलीबाट खेल्ने फरवर्ड जुन छ होइन साउथ अफ्रिकामा, त्यो फरवर्डमा धेरै जस्तो चाहिँ ती फरवर्डमा चाहिँ डिपेन्ड हुने देख्छु म। जुन
फोस्टर एकदमै राम्रो छ, तर फोस्टरको अहिलेको करेन्ट फर्म चाहिँ राम्रो छैन भन्ने चाहिँ आइरहेको छ।
छैन
जम्मा 2 गोल मात्र गरेको रहेछ क्वालिफायरमा पनि।
त
त्यो हिसाबले अलिकति साउथ अफ्रिका चाहिँ अलिकति एट्याकमा नजाने, डिफेन्सिभ खेल्ने र त्यसपछि काउन्टरमा गोल गर्ने रणनीति बनाउन सक्छ भनेर भनिएको छ।
पक्कै पनि साउथ अफ्रिकाको अब डिफेन्सिभ खेलेर होइन काउन्टर एट्याकमा जाने रणनीति हुन्छ होइन। र अर्को कुरा हामीले के पनि हेर्न कस्तो पनि विचार गर्नुपर्ने हुन्छ कति खेलाडीहरू चाहिँ होइन क्लब लेभलमा चाहिँ धेरै राम्रो खेल्ने तर राष्ट्रिय टिममा आउँदाखेरि चाहिँ राष्ट्रिय टिमको पर्फर्मेन्समा चाहिँ राम्रो हुन सकिरहेको देखायो भने कति राष्ट्रिय क्लबमा नराम्रो हुँदाखेरि पनि राष्ट्रिय टिममा चाहिँ धेरै आएर चाहिँ धेरै राम्रो खेलेको देख्छु होइन। त्यस कारणले गर्दाखेरि त्यसैलाई आधार मान्न पनि गाह्रो हुन्छ हेर्नुहोस् होइन। र अर्को कुरा एउटा यहाँ म के जोड्न चाहन्छु भने 1986 को विश्वकपपछि 1986, 90, 94मा चाहिँ यसै गरी चाहिँ हरेक समूहबाट चाहिँ दुईवटा तिनवटा दुईवटा फर्स्ट सेकेन्ड जाने र बेस्ट थर्ड पनि क्वालिफाइड हुने। बेस्ट थर्ड क्वालिफाइड हुँदाखेरि चाहिँ कुनै पनि टिमले चाहिँ हार्न नचाहने कि सिङ्गल पोइन्ट भए पनि गेन गर्न चाहने कि, त्यस कारणले गर्दाखेरि लाग्छ साउथ अफ्रिकाको पनि त्यो किसिमको रणनीति भएर पोइन्ट गेन गर्ने रणनीति हुनसक्छ।
अब हामी अर्को खेलको चर्चा गरौँ। भोलि बिहान 7:45 जुन हुँदैछ चेकिया भर्सेस दक्षिण कोरिया। दक्षिण कोरिया रेड डेभिल्स सन् 2002 को सेमिफाइनलसम्म पुगेको टोली र जहिले पनि एसियाबाट कुनै टिमले राम्रो गर्न सक्छ भने त्यसमा दक्षिण कोरियाको पनि सधैँ सधैँ नाम आएर हुन्छ। र यता चेकिया जुन चेकोस्लोभाकिया हुँदै चेक गणतन्त्र हुँदै अहिले सानो राष्ट्र जुन विश्वकपमा पुगेको छ, एकदमै सङ्घर्ष गरेर लास्टमा प्लेअफ जितेर पुगेको छ होइन। कस्तो होला यो दुईटाको म्याच चाहिँ?
यो अब 1993बाट फिफाको ऱ्याङ्किङ भएपछि चाहिँ होइन, फिफाको ऱ्याङ्किङ भने चाहिँ टिमको चाहिँ पर्फर्मेन्स अनुसारै भइराख्ने हो। अब ऱ्याङ्किङलाई पनि आधार मान्ने हो भने अब दक्षिण कोरिया अहिले जुन 25 ऱ्याङ्किङमा छ भने चेकिया 27 41 ऱ्याङ्किङमा छ होइन। र अहिले आएर चाहिँ दक्षिण कोरियाको चाहिँ सबै जस्तो प्लेयर चाहिँ युरोपमा खेल्छ हेर्नुहोस्, 26 जनामा 19 जना प्लेयर चाहिँ युरोपमा खेल्छ। त्यस कारणले गर्दाखेरि अब चेकिया त युरोपकै कन्ट्री भयो, तर बिग क्लबहरूमा होइन साउथ कोरियाको प्लेयरहरू चाहिँ होइन साउथ कोरियाको प्लेयर बिग क्लबहरूमा पनि छ। त्यस कारणले गर्दाखेरि होइन अब
जस्तै अब हामीले नामै लिनु राखेको सोन युङ मिन भयो होइन, दक्षिण कोरियाको सुपरस्टार खेलाडी भइ नै हाल्यो, तोड नम्बर खेल्ने।
सर 150 100 झन्डै 150 क्याप जितिसकेका खेलाडी छ होइन।
अनि पिएसजीबाट ली कान होङ जुन क्रिएटिभ मिडफिल्डर जसको एसिस्ट एकदमै राम्रो छ भनेको छ। मेरो विचारमा दक्षिण कोरियालाई अगाडि बढाउँछ भने उनको चाहिँ पर्फर्मेन्सको चाहिँ एकदमै भ्यालु हुनेछ। र अर्को एकजना डिफेन्सको नाम हामीले नछुटाइकन लिनुपर्छ, काम मिन जे, जो बायर्न म्युनिकका डिफेन्डर, दक्षिण कोरियालाई चाहिँ अगाडि बढाउन गोलबाट रोक्ने हो भने उनको भूमिका पनि निकै महत्त्वपूर्ण हुन्छ भनिएको छ होइन। अब चेकको कुरा गरौँ न, यसमा चेकिया चाहिँ कस्तो हुनसक्छ? सानो कन्ट्री, धेरै सङ्घर्ष गरेपछि अगाडि आएको।
चेक डिफेन्सिभै खेल्ने टिम हो सधैँ होइन, डिफेन्स खेलेर काउन्टर एट्याकमै जाने हो। र चेकले चाहिँ तपाईँको कस्तो भने चेकियाले चाहिँ होइन अब साउथ कोरियालाई चाहिँ होइन तपाईँको पहिलो म्याच भएकोले चाहिँ होइन पहिलो म्याचमा चाहिँ कसो अब प्र्याक्टिस म्याच र अभ्यास म्याच र वर्ल्ड कपको म्याच चाहिँ फरक हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चेकियाले अब जुन आफ्नो प्लेयर जुन छ होइन दुवैको एउटै सिस्टममा खेलिरहेको छ फेरि होइन, 3-4-3-4-2-1 के होइन जुन फर्मेसनमा खेलिरहेको छ होइन।
अग्ला अग्ला
त्यस कारणले गर्दाखेरि दुवै चाहिँ डिफेन्सिभ भएर काउन्टर एट्याकमा जाने नै गेममा खेल्छ जस्तो लाग्छ।
तपाईँले भन्नुभएको जस्तै अङ्क गुमाउन नचाहला दुइटै राष्ट्रले।
नचाहने हजुर।
अब हामी फिफा विश्वकपकै कुरा गरौँ न, 2026 अब आजबाट सुरु हुँदैछ। तपाईँको फेभरेट टोली चाहिँ कुन हो?
होइन, मेरो फेभरेट त चाहिँ अब जे जस्तो भए पनि राम्रो भए नराम्रो भने अलवेज अर्जेन्टिना नै भइहाल्यो होइन। तर मैले यसो अहिले हेर्दाखेरि चाहिँ मलाई के लागिरहेको छ भने कहिलेकाहीँ जुन अहिले कुन टिमले जित्छ भन्यो भने कति अहिलेसम्म जित्ने वर्ल्ड कप जित्ने टिम 8वटा टिम छ।
8वटा थियो।
अब 8वटा नै अहिले उरुग्वेलाई त त्यो कम्पिटिसनमा छैन भनौँ न होइन, त्यही 6-7वटा देश। अहिले जसलाई सोध्यो भने नि नयाँ देश त कसैले भन्नै सक्दैन।
तपाईँको देश अर्जेन्टिना भइहाल्यो, तपाईँको फर्स्ट चोइस टिम पनि अर्जेन्टिना भइहाल्यो। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब भोलि हामी फेरि यस्तै विविध विश्वकपका रोचक कुराहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।